शर्मा ओली नेकपा एमालेका भगवानै हुन्, भगवानको त कुरा पनि काट्न मिल्दैन, अझ यहाँ भोट पनि काटिएन, कसरी लिनु भएको छ?
तपाईँले राख्नुभएको प्रश्नमा जस्तो उनीहरूको पार्टीभित्रको आन्तरिक चुनाव हुँदै गर्दाखेरि उनीहरूले मानेको नेता त उनीहरूका लागि भगवान नै भए केपी शर्मा ओली, तर जनताको नजरमा चाहिँ कस्तो हो भन्ने कुरा हो। तर पार्टीगत नजरमा चाहिँ केपी शर्मा ओलीको सायद त्यहाँनिरका क्याडर्सहरूले भूमिका देखे होला र त्यही भएर केपी शर्मा ओलीलाई चुनेका छन्। म पनि तपाईँहरूको मिडिया मार्फत केपी शर्मा ओलीलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
इतर पक्षलाई स्वतन्त्र बनायो नि त, धुलो चटाएर हरायो होइन ईश्वर पोखरेललाई, यो सोच्नु भएको थियो यस्तो स्थिति आउँछ भन्ने?
यो त कस्तो थियो भने महाधिवेशन, हजुर एकदमै एकदमै, जस्तो चाहिँ महाधिवेशन एउटा बनी बनाउ चिज हो। महाधिवेशन चाहिँ तल्लोदेखि नै आफ्नो मान्छेहरू छान्दै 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 माथिसम्म लिएर आउने एउटा प्रक्रिया हो। तपाईँले धरानको घटनालाई हेर्नुभयो भने पनि थाहा हुन्छ होइन, धरानका कुरा के क्रियाकलापहरूमा एकजना व्यक्तिलाई चाहिँ घिसार्दै कुट्ने होइन, पिट्ने, अन्य ठाउँहरूमा पनि झैझगडा गर्ने, हात हालाल गर्ने, यी सबै क्रियाकलापहरू के थियो त भन्दाखेरि अब एकजना व्यक्ति जसलाई चाहिँ हामीले जिताएर लिएर आउनुपर्छ भन्दै तलदेखि नै तयारी गर्दै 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 लिएर आइन्छ र तिनै व्यक्तिहरू सेलेक्टेड व्यक्तिहरू यहाँ भिरकुटी मण्डमा आएर त्यही व्यक्तिलाई एउटालाई के गर्छन् त भन्दाखेरि भोट हाल्छन् र त्यही व्यक्तिले जित्छ। यदि केपी शर्मा ओलीले नजित्ने भएको भएदेखि त यो महाधिवेशन नै हुँदैन थियो नि, महाधिवेशन नै हुँदैन थियो। कुनै न कुनै रातारात क्यान्सल हुन्थ्यो, 2 दिन सारियो, सबै कुराहरू त बनी बनाउनै हुन्छ नि यो देशमा, जे चिज पनि त सेटिङमै चल्छ नि।
रातारात क्यान्सल हुन्थ्यो होइन?
हो, यो कुरा चाहिँ हो।
होइन, जस्तो झिन्जी आन्दोलन पश्चात सबैले आकलन गरेका थिए केपी शर्मा ओली जेलमा हुन्छन्, तर यो चुनाव हुँदै गर्दा त अब आफैले ल्याएको रेलमा कुद्ने भयो, हाई हाई भयो होइन?
होइन होइन, त्यो आन्तरिक चुनावमा, पार्टीको चुनावमा पार्टीभित्रका मान्छेहरूबाट चुनाव जित्नु चुनिनु एउटा कुरा भयो, तर भोलि आम निर्वाचनमा के परिणाम हुन्छ भन्ने कुरो चाहिँ नि फेरि अर्को कुरा भयो होइन। अहिले केपी शर्मा ओलीले जित्दै गर्दाखेरि त्यो तल्लो तहसम्ममा चाहिँ जनताको नजरमा चाहिँ कस्तो छ त एमालेको भन्ने कुरा हो के। अनि त्यहाँ पछाडिबाट गएर समग्र जेनजी पुस्ताले केपी ओली आउँदै गर्दाखेरि कुन रूपमा हेर्छ त? हिजो आन्दोलन त उनको विरुद्धमा भएको थियो, उनको कार्यशैलीको विरुद्धमा भएको थियो होइन। त्यो एउटा पुस्ता नै के गरेको छ त एन्टीमा छ नि त होइन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब नेकपा एमाले कस्तो खालको रणनीति लिन्छ त? जेनजीहरूप्रति कस्तो रणनीति लिन्छ, जनताप्रति कस्तो रणनीति लिन्छ, छिमेकीहरूप्रति केपी ओलीको नीति कस्तो हुन्छ?
होइन, ओलीले त रङ फेर्दैनन्, हट्टी स्वभावका छन्, पाङपुङ भनिदिन्छन्, परिवर्तन हुन्छ।
हो, यही कुराले
जेनजीमाथि आक्रामक छन्, राजावादीमाथि आक्रामक छन्, अन्तरिम सरकारमाथि आक्रामक छन् नि, उनी त हट्टी छन्, किन चेन्ज गर्छन् र विचारहरू?
हो, विचारमा चेन्ज हुँदैन,
दम्ब घमण्ड त उनीमा लचकता छँदै छैन नि, होइन र?
विचारमा परिवर्तन हुँदैन, कार्यशैलीमा परिवर्तन हुँदैन भने सधैँ नेताले जित्ने देशले हार्ने अब चाहिँ यो हुँदैन। पटक पटक उहाँहरूले जित्नुभयो तर देशले हार्दै गयो। चुनाव भयो, उहाँहरूले जित्नुभयो, 165 ठाउँमा मान्छे जितेर आए होइन, यो के भन्छ समानुपातिकमा मान्छे जितेर आए, हिँड्दा हिँड्दैको मान्छे भात पकाउँदा पकाउँदैको मान्छेलाई ल्याएर पनि यहाँ मन्त्री बनाइयो, किताब बाँड्दा बाँड्दैको मान्छेलाई पनि ल्याएर मन्त्री बनायो। अब सधैँ यो प्रक्रियाबाट चाहिँ हुँदैन, सधैँ नेता जित्ने अनि देश चाहिँ हार्ने, यो कसरी हुन्छ?
होइन, ओलीले जित्दा नेपालले जित्दैन, नेपालमा खुसी हुन्न?
होइन होइन होइन, त्यो पार्टी एउटा पार्टीको कुरो भयो, पार्टी एउटा मात्रै होइन नि त। तपाईँ त यहाँ त 125-30वटा पार्टी छन् नि त होइन, ती सबै पार्टीमा आन्तरिक चुनाव हुन्छ, एउटाले जित्छ, कुनै धेरै मत ल्याउने पार्टी होला, कुनै थोरै मत ल्याउने पार्टी होला।
होइन, दलभित्र पनि कुशल नेतृत्व आयो भने त देश बनाउने हिसाबमा तपाईँ अग्रसर भूमिका खेल्छ नि त।
तर जेएनजीको
ओली त यत्रोपल्ट प्रधानमन्त्री भए, देश चलाइसके, कुन ठाउँमा कस्तो किसिमले चल्ने भन्ने जम्मै आइडिया छ भनिसक्यो, अब देश बनाउँदैनन् ओलीले।
होइन होइन, बनाउने भएको भएदेखि त यत्रो वर्षसम्म देश त बनिहाल्थ्यो नि। यो जेएनजी आन्दोलन हुन्थ्यो किन, हो कि होइन? जुन शैली छ त्यो शैलीमा परिवर्तन आएन भने त उनीहरूको पार्टी नै फुटेर गइसक्यो त। माधव नेपालहरू दुईटा दुईटा प्रधानमन्त्री भएको पार्टी, माधव नेपाल झलनाथ खनाल होइन, ती त्यहाँ अटाउन सकेनन्। अब ईश्वर पोखरेलहरूमाथि कस्तो व्यवहार गरिन्छ? अरे होइन होइन, स्वतन्त्र बनाएर लिएर जाने हो भने फेरि चोइटिँदै जान्छ, खिँदै जान्छ, सिद्धिँदै जान्छ।
स्वतन्त्र भन्छन्, इतर पक्ष त स्वतन्त्र हुने भयो।
त्यही भएर त म भन्दैछु त, कतै यो केपी शर्मा ओलीले जित्दै गर्दाखेरि नेकपा एमाले विघटनको चरणमा त होइन, अन्तिम त हुन पुग्दैन होइन। त्यही भएर मैले के भन्छ भने राजनीतिक दलहरू दह्रो हुनुपर्छ। राजनीतिक दलहरू मजबुत भयो भनेदेखि देश के हुन्छ त मजबुत हुन्छ। त्यो काङ्ग्रेस एकदम सुधारिएर आउनुपर्छ, एमाले सुधारिएर आउनुपर्छ। अहिले उता तारा भन्ने पार्टी छ, तारा चुनाव चिन्हवाला पार्टी छ, भोलि के हुन्छ थाहा छैन।
एक्स माओवादीहरू।
एक्स माओवादीवालाहरू होइन, यही एमालेबाट छुट्टिएर गएकाहरूको छुट्टै गुटवाला छ।
ती राजनीतिक दलहरू चाहे त्यो राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, अरू कुनै दलहरू पनि, दलहरू भनेको चाहिँ राज्यको सार्वभौम सत्तालाई प्रयोग गर्ने एउटा निकायहरू हुन्, तिनीहरू दह्रो हुनुपर्छ। तर तिनै दलहरूले जनताहरूप्रति गर्ने व्यवहार कस्तो छ त? उहाँहरूको व्यवहार ठिक ढङ्गको नभएको कारणले गर्दाखेरि जेनजी आन्दोलन हुन पुग्यो। त्यो जेनजी आन्दोलनको परिणामले के भयो त भन्दा देश दशकौँ पछाडि धकेलिन पुग्यो, आगजनी भयो, लुटपाट भयो, खरबौँ रुपियाँको क्षति भयो नि त देशलाई। हो, त्यो क्षति को कारक तत्त्वहरू को हुन् त? कारक तत्त्वहरू त अहिले देखिएका रिपिटेड अनुहारहरू हुन् नि त। जनताले तिमीहरूको पार्टीहरू सुधार, यो अनुहारहरूलाई रिपिटेड नगर है, हामी इरिटेट छौँ भनेर भने, तर पार्टीभित्रका मान्छेहरूले त्यो बुझेनन् के, उनीहरूले बुझ्दै बुझेनन्। नबुझ्नुको कारण के हो त भन्दा देश थप हराउने पक्षमा उहाँहरू लागिराख्नु भएको छ।
ओलीले जितेपछि देशले हार्छ। एमाले चाहिँ के होला, जित्छ अब कि एमाले पनि सकिने बाटोमा छ?
होइन, एमाले भन्दा पनि जस्तो चाहिँ नि रिपिटेड अनुहार ओलीसँग मात्रै भन्दा पनि भोलि शेरबहादुर देउवाले जितेर आउलान्, भोलि त्यही प्रचण्डको अनुहार देख्नु पर्ला, होइन? नागरिक तहमा त झन् ठुलो विद्रोह भएर आउँछ नि त। त्यो रिपिटेड अनुहार जसले चाहिँ नि डेट एक्सपायर औषधिहरू, यी डेट एक्सपायर औषधिहरू त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, चाहे अर्को कुनै राप्रपाकै होस्, यी सबै डेट एक्सपायर औषधिहरूलाई कति जनताले सहेर बस्छ त, कति खाने त?
गरे नि सर, ती महाधिवेशन प्रतिनिधिहरूले पनि त भोट हाल्ने बेलामा सम्झिनु पर्थ्यो।
ती महाधिवेशन
हिजो अस्ति जेनजी आन्दोलनदेखि यत्रो कार्यकाल हाम्रा श्रद्धेय अध्यक्षले देश चलाउँदै गर्दा यत्रो भयो, हाम्रो पुस्ता छोरा नातिहरूलाई पनि असर गर्छ कि एकतिर एकचोटि इतर पक्षलाई हालिदिउँ भन्ने किन सोचेनन् त यो बेला?
त्यस्तो सोचको मान्छेहरू तलदेखि नै छानेर ल्याइएकै हुँदैन के। त्यो प्रक्रियालाई पहिला बुझ्नु न। जस्तो म अध्यक्ष हुने भए भनेदेखि मैले पहिले तयारी गरेर तपाईँलाई लिएर आएको छु भनेपछि त तपाईँले के गर्नुहुन्छ, मलाई नै हाल्नुहुन्छ नि त मत। त्यसरी नै गाउँदेखिको मान्छे त्यसरी छान्दै छान्दै लिएर आइएको हुन्छ क्या। यद्यपि मेरो आकलनमा ईश्वर पोखरेलले चाहिँ कडा चुनौती चाहिँ दिनुपर्ने नै थियो, 1000 मतसम्म कटाउँछन् कि भन्ने चाहिँ नै मेरो आकलन थियो, तर
होइन, यहाँ धेरैले त अब स्योर ईश्वर पोखरेलले जित्छन्, ब्याकबोनमा जबजको सिद्धान्त लागू हुन्छ, म विद्यादेवी भण्डारी ब्याकबोनमा छिन्, उनले पुस गरेर लगेछन्, स्योर ईश्वर पोखरेलले जित्छन् भन्थे नि यहाँ।
स्योर थिएन। यदि ईश्वर पोखरेलले स्योर, मैले अस्ति नै तपाईँहरूको मिडियामै, हजुरहरूकै मिडियामा मैले योभन्दा अगाडि नै भनेको होइन, यदि केपी ओलीले नजित्ने भएको खण्डमा यो महाधिवेशन नै हुँदैन,
त्यस्तो तानाशाही
हुँदै हुँदैन नि, महाधिवेशन नै हुनै दिँदैन थियो नि।
होइन, किमजोङै हुन् र केपी ओली
किमजोङको कुरासँग त तुलना नगर्नु, किमजोङ भइदिएको भएदेखि त राम्रो हुन्थ्यो होला, होइन, राष्ट्र प्रेमी हुन्थ्यो होला।
होइन भने त राष्ट्र प्रेमी त छन्।
त्यस्तो खालको खोक्रो राष्ट्रप्रेमले पनि के गर्ने भनेको डिप्लोमेटिक हुनु पर्यो क्या। हाम्रो जस्तो भौगोलिक भूराजनीतिक जटिलतामा बसेको देशको राजनीतिज्ञ चाहिँ राजा महेन्द्र जस्तो कुटिल हुनु पर्यो के, जसले दक्षिणको छिमेकीलाई पनि खुसी बनाएको छ, उसलाई पनि मनाएको छ, उत्तरको छिमेकीलाई पनि मनाएको छ, टाढाको अमेरिकालाई पनि मनाएको छ, रसियालाई पनि मनाएको छ, होइन? त्यस्तो कूटनीतिक क्षमता भएको मान्छे हुनु पर्यो के। र कूटनीतिक रूपमा अलिकति उत्ताउलोपन देखाउँदै गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रोमा यहाँ धेरै ठुलो के हुन्छ त, हस्तक्षेप भइहाल्छ, चहलपहल भइहाल्छ, जेनजी आन्दोलन हुन्छ, के हुन्छ के हुन्छ, त्यो हाम्रो बसमा नियन्त्रणमा छैन नि त। अब त्यही भएर त भन्दैछु त, सबै मिलौँ, देश जिताउँ। हामी एमालेलाई जिताउने, काङ्ग्रेसलाई जिताउने, माओवादीलाई जिताउने, राप्रपालाई जिताउने, अर्कोलाई जिताउने, रासोपालाई जिताउने, रविलाई जिताउने कुरा मात्रै गर्छौँ, देश जिताउने चाहिँ कुरा गर्दैनौँ।
तर राजावादीहरू जुन राष्ट्रवादीहरू विशेष गरी ओलीले जितेदेखि खुसी मनाइरहेछन् नि एमाले सिद्धिन्छ भनेर, तपाईँले खुसी मनाउनु भयो?
त्यस्तो त म पार्टीहरू सिद्धिँदै गर्दाखेरि म खुसी हुन्न नि। म त राजनीति थोरै राजनीतिक सुझबुझ ज्ञान भएको मान्छे भएकोले गर्दाखेरि राजनीतिक दल सिद्धिनु हुँदैन, त्यसको सट्टामा अर्को आउला, सुधारिनुपर्छ क्या राजनीतिक दल। के हामी प्रजातन्त्रै नमानौँ, दलमाथि प्रतिबन्ध लगाइदिउँ? यदि दलीय सिस्टममा जाने हो भने राजनीतिक दलहरू सुध्रिएर आउनुपर्छ उनीहरूमा। त्यही भएर त भनेको त राजनीतिक शुद्धिकरण हुनु पर्यो के, दलीय शुद्धिकरण हुनु पर्यो।
होइन, राजनीतिक
तर त्यहाँ भएन, त्यहाँका क्याडर्सहरूले बुझेनन्, त्यहाँका भोट हाल्नेहरूले बुझेनन्, आन्तरिक उनीहरूले चाहिँ त्यही किसिमबाट चाहिँ मान्छेलाई छनौट गरे भनेपछि त त्यो राजनीतिक शुद्धिकरणतिर उहाँहरू जानु भएन भने त जनताले उहाँहरूलाई बढार्छ नि त। त्यसको मतलब अर्को कुनै दल आउँछ नि त्यसको ठाउँमा।
उहाँहरू सिद्धिँदै गर्दा देश सिद्धिने भन्दा पनि उहाँहरूको मूर्खताइले, उहाँहरूको उटपट्याङले, उहाँहरूको मुठभेडमा जाने जुन किसिमको शैली छ त्यसले गर्दाखेरि भोलि देश दुर्घटनामा जाला कि। उहाँ एकरो रटान गरिराख्नु भएको छ संसद पुनर्स्थापना भन्ने, भोलि संसद पुनर्स्थापना भइहाल्यो भनेदेखि हिजोको भदौ 24 गतेको जस्तै घटना दोहोरिदिएला कि होइन। फेरि उहाँ चाहिँ राजनीतिमा अलिकति एक्टिभ हुन खोज्दै गर्दाखेरि जनताले त्यसलाई चाहिँ के गर्ला त भन्दा प्रतिकार गर्ला कि। क्षति हुँदा त हाम्रो हुन्छ नि, जोसुकैमा क्षति होस्, भौतिक संरचनामा क्षति होस्, मान्छेको क्षति, मानवीय क्षति होस्, त्यो त नेपालीकै क्षति हुन्छ नि त। सानोभन्दा सानो क्षति पनि त हाम्रै देशको क्षति हो नि। त्यस्तो नहोस्, त्यो सोच चाहिँ म राख्छु। त्यस कारणले गर्दा एमाले सिद्धिने भयो भनेर र के भन्छ खुसी मनाउने होइन क्या। भोलि ऊ सिद्धिन्छ, अर्को सिद्धिन्छ, फेरि उसलाई मजबुत बनायो भने नि। त्यही भएर त राजावादीमा राजाको सोच कति उच्च छ हेर्नु न। तपाईँहरू राजनीतिक दलहरू मिलेर आउनुहोस्, तपाईँहरू मिलेर आएर हुन्छ भन्नुभयो भनेदेखि म आउँछु भनेर भन्नुभयो नि त। राजाले दललाई स्वीकार्नु भएको होइन। हेर्नु त राजा कति प्रजातान्त्रिक, राजाले राजनीतिक दललाई स्वीकार्ने तर राजनीतिक दलले राजालाई निषेध गर्ने, यो बाटोबाट जाँदै गर्दाखेरि के भयो त भन्दा देश चाहिँ ठुलो के भयो त भन्दा राष्ट्रियताको सङ्कटमा पुग्यो नि त।
होइन जस्तो
कुनै पनि पार्टीले, त्यो नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेसले होस्, चाहे राप्रपाले होस्, माओवादीले होस्, रासोपाले होस्, रासोपा त भर्खरै जन्मिएको पार्टीको रूप पनि भएको छैन, उससँग त कुनै डिप्लोमेटिक क्षमता पनि छैन, अहिले बनाउँदैछ उसले होइन। कसैसँग पनि नेपालको कूटनीतिक मामलामा हस्तक्षेपकारी भूमिका निर्वाह गरेर विदेशीहरूलाई मनाउने त्यो किसिमको दक्षता छैन। त्यो परम्परागत शक्ति राजासँग मात्रै छ, त्यो दरबारसँग मात्रै त्यस्तो खालको के छ त भन्दा तागत छ। त्यो तागतलाई प्रयोग गर्ने हो, देश राम्रो हुन्छ। त्यही भएर त म भन्छु त नेकपा एमालेलाई केपी ओली चाहिन्छ, काङ्ग्रेसलाई देउबा चाहिन्छ, उता तारा पार्टीकोलाई प्रचण्ड चाहिन्छ, राप्रपालाई लिङ्गदेन चाहिन्छ, रासोपालाई रवि चाहिन्छ, उता कुलमानकोलाई कुलमान चाहिन्छ, हर्ककोलाई हर्क चाहिन्छ। पार्टीहरूलाई आफ्नो आफ्नो नेता चाहिन्छ र देशलाई चाहिँ राजा चाहिन्छ क्या, देशका लागि चाहिँ राजा चाहिन्छ।
होइन जस्तो
पार्टीका लागि जसरी एउटा नेता चाहिन्छ नि, त्यसै गरी देशका लागि एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने, सबैलाई समेटेर लिएर जाने, यिनै राजनीतिक दलहरूलाई होइन, सङ्घ सङ्गठनहरूलाई पनि समेटेर लिएर जाने। उहाँले एउटा भनिदिएपछि ए यसो नगरौँ है भन्दै गर्दाखेरि मानिदिने खालको एउटा संस्थाको निर्माण हामीले गरेनौँ भने राष्ट्रपतीय सिस्टम अहिलेको जस्तै कुनै दलको क्याडर्सलाई लगेर राख्ने सिस्टमतिर गयौँ भने यो देश त विघटनको सङ्घारतिर जान्छ नि त, विघटनतिरै नै जाने हो नि त।
होइन ओलीले जित्दै गर्दा असली जेन्जीहरू अनि जेन्जी आन्दोलनलाई के असर पर्छ? अस्ति महेश बस्नेतले त दाबी गरेर ठोकुवा गरेरै भनेका छन् 100% महेश बस्नेत ए केपी ओलीले जित्छन्, संसद बेउताइ छ, केपी शर्मा ओली प्रधानमन्त्री हो, सबै जेन्जीहरू जो जो देखिएका छन् फ्रन्टलाइनमा सुदन गुरुङ लगायत अन्य पात्रहरू, त्यस पछाडि सुशीला कार्की, कुलमान घिसिङ, महावीर पुन, रामेश्वर खनालदेखि जम्मै बालेन शाह र रविलाई सिधै कारवाही गरिन्छ, जेलमा हालिन्छ भन्छन्। असर छ कि छैन अब अहिले ओलीले जुन अध्यक्ष पद जित्दै गर्दा?
हो, यही कुरालाई त म भन्दैछु त। उहाँहरूको मकसद के हो त? उहाँहरूको मकसद के हो त? उहाँहरूको मकसद देशलाई मुठभेडतिर लाने हो के? उहाँहरूको यो मकसदकै कारणले गर्दाखेरि त यो देशले फेरि दुःख पाउँछ त, देश हार्छ त थप भनेर भन्दैछु त म त। तपाईँले जुन व्यक्तिले यसो भने यसो भने भनेर भन्नुभयो नि, ती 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 व्यक्तिको भावना, अन्तर्भावना यो देशलाई मुठभेडतिर लिएर जाने, गृहयुद्ध लिएरतिरै लिएर जाने हो त।
जुन व्यक्ति पनि उहाँ पनि सचिवमा विजय हुनुभयो, ठुलै व्यक्ति,
तर त्यस्तो खालको दुर्वचन त काङ्ग्रेसको कसैले पनि बोलेको छैन नि त।
ठुलै व्यक्ति हुन् नि,
तपाईँले देख्नु भएको छ रासोपाको कसैले बोलेको देख्नु भएको छ? इभन प्रचण्डले पनि बोलेको देख्नु भएको छ त? छैन नि त। अरू सबै पार्टीमा एक किसिमको लचकता हुने, तर उहाँहरूले चाहिँ नि हामीले गल्ती गरेको थियौँ, त्यही भएर जनता रुष्ट, अरू हामीसँग रुष्ट भए, हामीलाई मन पराएनन्, हामीले सुध्रिनुपर्छ है, उनीहरूको माग उनीहरूको कुरालाई सम्बोधन गर्नुपर्छ है भन्ने उहाँहरूसँग चेतना कहिले खुल्छ?
लचकता छ एक किसिमको।
कहिले आउँछ यस्तो किसिमको चेतना क्या उहाँहरूलाई? कसले सिकाइदिने, कसले भनिदिने?
फलानुलाई ल्याउँछौँ थुन्छौँ, फलानुलाई ल्याउँछौँ, यो निकासको कुरो होइन कि। यो कुरोले के गर्छ त भन्दा अन्ततोगत्वा नेपालको राजनीति सधैँ के हुन्छ त भन्दा कि कचपचिन्छ। नेपालको राजनीतिले निकास नै पाउँदैन।
अब
राजनीतिले निकास पाएन भने देशमा स्थिरता हुँदैन, देशमा स्थिरता भएन भनेदेखि गरी खाने बाटो हुँदैन, कुनै पनि आयोजनाहरू बन्दैनन्, कुनै पनि कल कारखाना खुल्दैनन्। खाली खुल्छ त राजनीतिक उद्योग मात्रै खुल्छ, खाली खुल्छ त राजनीतिक पार्टी मात्रै खुल्छ, खाली खुल्छ त राजनीतिक सङ्गठनहरू मात्रै खुल्छन्। हेर्नु त, सबैलाई राजनीति गर्नु परेको छ अहिले। पत्रकारलाई राजनीति गर्नु परेको छ, इन्जिनियरलाई राजनीति गर्नु परेको छ, डक्टरलाई राजनीति गर्नु परेको छ, सबैलाई राजनीति नै गर्नु परेको छ। राजनीति गर्ने मान्छेले राजनीति नगरिदिइसकेपछि राजनीतिको चाहिँ उद्योग भयो क्या हाम्रोमा। त्यो उहाँहरूको कारणले गर्दा भएको हो नि त। किनभने अब मान्छेले के सोच्छ त, ओहो अब तँलाई हामी तल लाउँछौँ भन्दै जाने क्रममा चाहिँ नि राजनीति गर्नका लागि रहर गरेर आफ्नो पेसा सेचा छोडेर मान्छेहरू लागिरहेको देख्छु।
होइन, अब ओली अध्यक्ष पनि जिते, त्यो छानबिन समितिमा बयान दिन जान्छन् होला नि अब त है?
जानुपर्छ, जानुपर्छ। उहाँले गइदिनु भयो भनेदेखि एक किसिमले सहज वातावरणको सिर्जना हुन्छ क्या। उहाँले गइदिनुपर्छ र त्यहाँ आफ्नो कुरा राखिदिनुपर्छ। उहाँले त्यो आदेश दिनुभएको होइन भने मैले त्यस्तो किसिमको आदेश दिएको छैन, नेपालको कानुन यस्तो यस्तो छ, यो तरिकाबाट चाहिँ कानुन अगाडि बढ्ने, उहाँले त्यो कुरा त्यहाँ गएर राखिदिनुपर्छ के। उहाँले म जाँदै जान्न भन्ने खालको टसल लिनुभयो र सरकारले उहाँलाई समाउने किसिमको वातावरण बनिदियो भनेदेखि फेरि के हुन्छ त, टसल हुन्छ।
होइन, सरकारले त समाउला जस्तो लागेन नि त, नाडी छामिसक्यो नि जनताहरूले। यो सरकारले केपी शर्मा ओली रमेश लेखकलाई पक्रेर बयान लिन सक्दैन भन्छन् जनताहरू।
त्यसो भए सरकार फ्याँकिदिन्छ नि त जनताले, यो सरकार फ्याँकिदिन्छ जनताले, फेरि जेन्जीले यो सरकार फ्याँक्छ नि त, फेरि अर्को आन्दोलन हुन्छ नि त। हामी राजावादीहरूले त्यो किसिमको आन्दोलन गर्छौँ नि त।
जेनजी त्यत्रो
त्यत्रो घमण्ड राख्नुपर्छ, त्यत्रो घमण्ड राख्नुपर्छ। एउटा बयान दिने कुरामा त्यति ठुलो राष्ट्रलाई नै के त द्वन्द्वतिर लिएर जाने गरिकन त्यति ठुलो घमण्ड राख्ने हो त? हो, त्यो राम्रो हो होइन नि। अब हामीले कति देशलाई थकाउने, कति देश थकाउने क्या, थाकिसक्यो क्या देश, कति थकाउने देशलाई।
असली यहाँ सुन्नुहोस् न, असली जेन्जीहरूलाई सिंहदरबार बालुवाटार प्रवेश निषेध भइसक्यो, घाइतेहरूलाई प्रवेश निषेध भइसक्यो। अझ बरु घाइते जेन्जीहरू विदेश जान चाहन्छन् भने निःशुल्क पठाइदिनेसम्मको अभिव्यक्ति आइसक्यो सरकारबाट।
त्यो कुराहरू त विडम्बनाको कुरा छ।
भनेपछि त्यो छानबिनको समिति सुई बयान लिन केपी शर्मा ओली रमेश लेखकतिर ढल्किन सक्छ त यो सरकार?
सरकार ढल्किन सकेन र त्यो किसिमको वातावरण बनेर उनीहरू पनि नआउने, सरकार पनि नल्याउने हो भनेदेखि त अनि यो सरकारको उपादेयता नै रहेन। सरकार चेन्ज हुन्छ नि, फेरि सरकार चेन्ज हुन्छ, अर्को सरकार आउला, अर्को आउला, यहाँ धेरै कुरा हुन्छ नि होइन। हामीले हाम्रो कुरा राखिराखेको छौँ। यो सबै कुरा मिलाउनको लागि राजा, राजनीतिक दल र जेन्जी पुस्ताको बिचमा एउटा कम्प्लिट सोलुसन निकालौँ बसेर होइन। हामी त्यो भनिराखेका छौँ। हाम्रो पनि त माग सम्बोधन हुनु पर्यो। सनातनी हिन्दू बौद्ध र किराँत धर्म मान्नेहरूको पनि त ठुलो जमातले आफ्नो माग राखिरहेको छ, जो 94% छ, उनीहरूको पनि माग सम्बोधन गरिनु पर्यो नि। संविधान संशोधन गर्नका लागि आयोग बनाउँछु भनिएको छ अस्ति जेन्जीहरूसँग सम्झौता गर्दा, त्यो आयोगमा हाम्रा पनि कुरा राखिनु पर्यो नि। त्यसै हुन्छ। अब हामीले त्यसै सहन्छौँ त।
होइन, जस्तो अहिले एउटा यस्तो भाष्य खडा गरिएको छ, पोहोर किनेको लुगा अलिकति कलर गयो भने त हामी मन पराउँदैनौँ, त्यो फालिन्छ। यत्रो अब 62 63 65 सालदेखि फालेको राजा कसले स्वीकार्ने, अब किन ल्याउने भन्छ नि त। यो जेन्जीहरूको पनि यो भनाइ सुनिन्छ कि सम्भव छ त अब?
हो, म तपाईँलाई यसको जवाफमा के भन्छु भनेदेखि अस्ति पनि मलाई एकजनाले राजतन्त्र इतिहास भइसक्यो भन्दै हुनुहुन्थ्यो। हो भाइ, वर्तमान घिनलाग्दो भइसकेपछि वर्तमान र इतिहासको तुलना गर्दै गर्दा मैले इतिहासलाई उज्यालो देखेँ, मैले त्यो इतिहासलाई उज्यालो देखेँ, त्यही भएर मलाई इतिहास मनपर्छ। मलाई त्यो इतिहास फेरि फर्काउन किन मन परिरहेको छ भन्दा यो देशमा सयौँ उद्योगहरू थिए, यो देशमा विकासको गतिको रूपमा पूर्व पश्चिम राजमार्ग बनेको थियो, यो देशमा विश्वविद्यालयहरू बनेका थिए, विश्वविद्यालयहरूको स्तर एसियामा एकदमै अब्बल थियो। हामी दक्षिण एसियाकै भारत पछाडिको शक्तिशाली अर्थतन्त्रको रूपमा थियौँ। त्योभन्दा अगाडिको इतिहासलाई हेर्ने हो भने हामी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा भाग लिएका नेपालीहरू हौँ। हाम्रो त्यस्तो गौरवको इतिहास छ। हामीले 2 वर्षसम्म लगातार अङ्ग्रेजसँग, साम्राज्यवादसँग लडेको थियो त्यो इतिहासले, कति मजबुत थियो त्यो मेरो इतिहास। र त्यो मेरो इतिहासलाई हिजो अमेरिकाले पनि एकदम दिल खोलेर नतमस्तकबाट घुँडा टेकेर उसले स्वागत गर्थ्यो। बेलायतका महारानीहरूले, बेलायतका राजपरिवारहरूले झुकेर के गर्थे त त्यो इतिहासलाई सलाम गर्थे। भारतमा अटल बिहारी वाजपेयीहरूले राजा वीरेन्द्रहरूको खुट्टा ढोक्थे, हैन? मलाई त्यो इतिहास एकदम प्यारो लाग्यो साथी, यो वर्तमानभन्दा। मेरो भविष्य बर्बाद गर्ने, मेरो युवाहरूलाई, हाम्रा युवाहरूलाई बेच्ने, यो देशलाई थकाउने, यो देशलाई हराउने वर्तमान मलाई चाहिएको छैन। तपाईँलाई बेरोजगार बनाउने, युवाहरूलाई बेरोजगार बनाउने अनि करोडौँ युवाहरूलाई विदेशमा बेच्ने यो वर्तमान मलाई प्रिय लागेन। मलाई प्रिय लाग्यो त्यही इतिहास नै। मैले गल्ती गरेछु नि त, म त सुनौलो भविष्य बनाउँछ होला यो वर्तमानले भनेको त भविष्य मेरो अझ अन्धकार छ, भविष्य मेरो डुब्दैछ, जहाज मेरो डुब्दैछ, देश मेरो डुब्दैछ। त्यही भएर मैले इतिहास खोजेको। मेरो पुर्खाले यो देशको माटोमा रगत बगाएको रहेछ, जब मैले त्यो थाहा पाएँ अनि मैले मेरो भूमिका यो देशको लागि के हो भनेर बुझेर अनि मलाई त्यो इतिहास मन पर्न थालेको।
तर अझै सुन्नुहोस् न,
त्यसो भए यो वर्तमानले, सुन्नु न, त्यसो भए यो वर्तमानले ती सयौँ उद्योगहरू मलाई फिर्ता गरिदियोस्, हामीलाई फिर्ता गरिदियोस्। 14वटा कि 16वटा होला सायद जहाज थिए शाही नेपाली वायु सेवा निगमभित्र, अहिले लगभग 4वटा कि कतिवटा छ, त्यो पनि चल्दैन। मलाई त्यस्तै त्यो अझै 16को ठाउँमा 32वटा दियोस्। एयरपोर्टहरू जताततै थिए ती सञ्चालन गरिदियोस्। नेपालीहरू आफै आफ्नो प्लेनमा चढेर देशबाट विदेश जाउन्, विदेशबाट यो देशमा आउने वातावरण बनाइदियोस्। किसानले उत्पादन गरेको चिज सहज रूपमा बेच्न पाओस्। किसानले मल, बिउ, खाद्यान्न सबै कुराहरू सहज रूपमा उत्पादन गर्न पाओस्, किन्न पाओस्। पैसा लिएर म किन्छु है मल दिन भन्दाखेरि मल दिन नसक्ने सरकार हामीलाई चाहिएन। हामीलाई त्यो इतिहास जो यहाँ दशौँ धान उद्योगहरू थिए, धान चामल उद्योग थिए, हाम्रो कत्रो गौरवको इतिहास रहेछ। हामी धान चामल भारतलाई बेच्थ्यौँ, हामीले दक्षिण कोरियालाई सहयोग गरेको रहेछौँ, दोस्रो विश्वयुद्धमा लाखौँ पैसा मुद्रा सहयोग गरेको रहेछौँ, दोस्रो विश्वयुद्धमा हामी नेपालीहरूले भाग लिएर हामीले त्यहाँ पनि सहयोग गरेका रहेछौँ, लडेका रहेछौँ। अहिले पनि हामी संसारलाई सुरक्षा दिएर बसिरहेको छ नेपालले, आफ्नो नेपाल चाहिँ सुरक्षित छैन। हामीले त्यहाँ चिन्ता गर्नुपर्छ। वर्तमान मेरो अत्यन्तै कहाली लाग्दो छ, इतिहास मेरो गर्विलो छ। यो कहाली लाग्दो घिनलाग्दो वर्तमान मलाई मन परेन, मलाई इतिहासतिरै फर्काइदियो।
तर अहिलेको पुस्ताहरू इतिहास नबुझेर हो कि इतिहास मेटिएर हो, राजाले पनि 240 वर्ष शासन गर्दै गर्दा सिनको भाँचेनन् भन्ने आरोप लगाउँछन्।
यो गलत उहाँहरूको बुझाइ हो। नेपालीहरूको मानसिकता मस्तिष्कलाई के गरिएको छ त भन्दा कब्जा गरिएको छ। पेड मिडियाको मार्फत, स्कुल, प्राइभेट स्कुल कलेजहरूको मार्फत, यो सामाजिक सञ्जालहरूका मार्फत नेपालीहरूको मनोविज्ञानलाई, मस्तिष्कलाई कब्जा गरिएको छ। राम्रो कुराहरूको कुनै पनि विद्यालयमा पढाइँदैन। ऊ त्यही राजाले खोलेको स्कुलमा पढ्छ, ऊ त्यही राजाले बनाइदिएको मैयानी हकबाट प्राप्त भएको जमिनमा बसेर छाप्रो बनाएर बसेको छ।
जोत्नेले पाउने,
जोत्नेले पाउने राजाले नै त्यो नियम ल्याइदिएकोले गर्दा मेरै गाउँमा पनि सयौँजनाले जमिनको मालिक भएका छन्। ऊ त्यही राजाले जमिन दिएको मान्छे त्यो एउटा कानुन ल्याउँदै गर्दा जमिन प्राप्त गरेर आज त्यही छाप्रोमा बसेको मान्छेले राजाले के दियो भन्छ।
भूमिहीन हुनु परेन।
जीवनभर एक कट्ठा जग्गा जोड्न नसकेर चाहिँ भौतारिएर यहाँ केही नपाएर राजा फ्याँकेर राजा भएकै देशमा गएको साथीले साउदी अरबमा भएको, बेलायतमा भएको, नर्वेमा भएको, जापानमा भएको, कुवेतमा भएको, कतारमा भएको साथीले 240 वर्षमा राजाले के दियो भन्छ।
सबैभन्दा ठुलो कुरो त नेपाल आमाले हो, त्यहीभित्र हामी अट्यौँ कि।
हो, तपाईँ हामी चाराना जग्गा, मैले भन्दैछु, तपाईँ हामी चाराना जग्गा जोड्न नसकेका नाथेले 1,47,181 वर्ग किलोमिटर जमिन दिएको मान्छेलाई के दियो भन्न लाज लाग्दैन? हैसियत हुनु पर्दैन बोल्नलाई? हैसियत हुनु पर्दैन? के हैसियतले त्यो प्रश्न गर्छन् तिनीहरू? एउटा श्रीमती राम्रोसँग पाल्न नसक्ने, स्वास्नीलाई राम्रोसँग खाना लाउन दिन नसक्ने नाथेले राजाले के दियो भन्ने?
सिङ्गो नेपाल आमा दिउन् नि, नेपालीको पहिचान दिए।
आफू केही गर्न नसक्ने, मैले के दिएँ भन्नु न। देशले के दियो होइन, मैले के दिएँ भन्यौँ न। राजाले त म मरे पनि मेरो देश बाँचिरहोस् भन्यो त, म मरे पनि मेरो देश बाँचिरहोस्, त्यही दियो त राजाले। आफू मर्यो त, छोडेर गइदियो त, अब के दिनुपर्ने त? त्यसमाथि पनि अझै राजा ज्ञानेन्द्रले वक्तव्य मार्फत भनिरहेको छ, अझै यो देशको लागि हामीले के त्याग गर्नुपर्छ, हामी तयार छौँ।
अनि जस्तो
अनि राजाले गरिदिनु चाहिँ पर्ने चाहिँ के त?
अब सर्व
जनता देब्रे हिँड्छ होइन, जनता देब्रे हिँड्छ, अनि राजाले के गर्ने त? जनता अरूले भनेको सुन्छ। सयौं उद्योग खोलिदियो, राजाले दियो मात्रै, राजाले यो देशमा दियो मात्रै। राजाहरूले यो देश मेरो पुर्खा हो नि त, मेरो पुर्खाले, राजाले मात्रै भन्दिनँ म, मेरो पुर्खाले दियो मात्रै। 46-47 पछाडि आएको यो दलीय व्यवस्थाले यो देशलाई बाट लियो मात्रै, यो देशलाई थकायो मात्रै, चुसो मात्रै, भ्रष्टाचार गरो मात्रै, अझ नभएर यो देशको नागरिकलाई शरणार्थी बनाएर बेच्यो पनि।
जस्तो अब
तपाईँ हाम्रो गौरवशाली इतिहास नसम्झिने, नपढ्ने, नबुझ्ने। ए अहिले त जेनजीको भाइहरू यत्रो सामाजिक सञ्जालमा राजाहरूले गरेका क्रिया कामहरूको बारेमा आउँछ त, कम्तीमा त तपाईँहरूले 10 मिनट राजतन्त्रले गरेका सकारात्मक कामहरूको बारेमा पढिदिनुहोस्। स्वाभाविक हो, राजतन्त्रको बेलामा त्यति बेला यस्तो युट्युब मिडिया थिएन, बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो नि त। अहिले बोल्न मात्रै पाइन्छ, भोको पेट खान पाइँदैन। खान नपाएर विदेश जानु परेको होइन, काम गर्न पाइँदैन, त्यति बेला काम गर्न पाइन्थ्यो। साउदी अरबको जनताले हाम्रो नेपालको जस्तै बोल्न पाऊँ भनेर आन्दोलन गरिदिएको भए साउदी अरब त्यसरी विकास हुँदैन थियो नि। दुबईको जनताले, सिङ्गापुरमा पनि के छ, निरङ्कुश छ, हो कि होइन?
चाहिने भन्दा बढी स्वतन्त्रता।
चाइनामा कस्तो व्यवस्था छ? चाइनाको व्यवस्था र नेपालको पञ्चायत लगभग उस्तै उस्तै हो। त्यो चाइनाको जनताले सहर्ष स्वीकारे त्यो व्यवस्थालाई। हामीले एक दिन पनि गरी खान दिएनौँ। राजाले बाटो खोल्छ, के भन्छन् त भन्दाखेरि ऊ फलाना देशको ल्यायो भनिदिन्छन्। आज त्यही बाटोमा हिँडिरहेछ। महेन्द्र राजमार्गमा हिँडेर त्यही राजाको विरोध गर्न लाज लाग्दैन?
होइन, जस्तो कि सर अब सर्वदलीय सर्वपक्षीय जस्तो जेनजी होस्, राष्ट्रवादी राजावादी होस्, यो अन्तरिम सरकार काङ्ग्रेस एमाले माओवादीको सहमतिमा सिधै रूपमा चाहिँ राज संस्था या राजतन्त्र नफर्काउने, यसको उपयुक्त वे चाहिँ अब जनमत सङ्ग्रहै हो भनिदियो भने राष्ट्रवादी राजावादी शक्तिहरू त स्वीकार्न तयार कि नस्वीकार्ने?
कसले भन्ने त जनमत सङ्ग्रह गर्ने भन्ने कुरा कसले भन्ने त?
यो सर्वपक्षीय दलहरू जेनजीहरू।
संविधान तपाईँ यो संविधान मान्ने कि नमान्ने भनेर जनमत सङ्ग्रह गर्नु न। हामीलाई मान्य छ यो संविधान मान्ने कि नमान्ने, जनमत सङ्ग्रह गरौँला, हामीलाई त्यो मान्य छ। यो संविधान नमान्ने भन्ने जनताको पक्षमा आयो भने त्यो संविधान नमान्ने राज्य फेरि केमा जान्छ? द्वन्द्वमा जान्छ। किन त भन्दा एउटा पक्ष त थोरै भए पनि ल भनौँ न 60-40 भयो अरे, 40% मानौँ न गणतन्त्रको पक्षमा गयो अरे, ती 40% जनता त सधैँ विरोधी नै हुने भयो नि। उसले आफूलाई के गर्छ त, अझ म 50 पुर्याउँछु भनेर हिँडिराख्छ कि राख्दैन? सधैँ त्यही बाटोमा देशलाई जोड्याउने कि सर्वपक्षीय सहमति गर्ने त? तपाईँ र म मिल्दा के फरक पर्छ भनेको, नेपालीले नेपालीसँग मिल्ने होइन भनेको। त्यो मात्रै मान्छे हो जो यो कुराबाट वञ्चित हुन्छ, जसको पुर्खाले यो देशमा केही योगदान पनि गरेको छैन, जसले यो देशलाई बनाउनु नै छैन, जसलाई यो देशको माया छैन, त्यसले मात्रै यो कुरालाई अस्वीकार गर्छ।
तर यहाँ हजारवटा राजाहरू खान पल्केका छन् नि त, लाखौँ राजाहरू, एउटा राजालाई कहाँ स्वीकार छन्?
त्यही भएर त यी हजारवटा राजाहरूलाई अब नेपाली जनताले फ्याँक्नुपर्छ। तपाईँले देख्नुभएको छैन सामाजिक सञ्जालमा पुस 9 गतेबाट आन्दोलन गर्ने भनेर लागेकाहरू,
पुस 9 गते
पुस 9 गतेबाट राजावादीहरूले फेरि आन्दोलन गर्ने भनेर सामाजिक सञ्जालहरूमा आइरहेको छ नि।
होइन, हिजो अस्ति भर्खरै जे देश जलेको छ, नेपाल आमा रोइरहेकी छन्, अझै आँसु सुकेको छैन, शहीदको रगत सुकेको छैन, फेरि आन्दोलन गरिहाल्ने मौकामा चौका हालिहाल्ने।
यो त फरक खालको आन्दोलन हो नि त सर, यो त फरक खालको आन्दोलन हो नि मित्र।
हामी सिंहदरबार जलाउने आन्दोलन होइन नि, हामी त त्यो शीतल निवासमा बसेको राष्ट्रपतिलाई पनि फुल लिएर दिएर ल आउनुहोस् भनेर राजासँग मिलाइदिएर राजनीतिक दलका सबैजनालाई ल आउनुहोस् भनेर बोलाएर एउटै टेबलमा राखेर कुरा देशको मिलाउनुहोस् है भन्ने खालको आन्दोलन हो नि।
होइन भनेपछि यो आन्दोलनमा अब स्वस्थानी कथा पनि आउँदैछ, स्वस्थानी कथा वाचन गर्ने हो, त्यहाँ रुद्री पुराण लाउने हो, भजन गाउने हो, हरे कीर्तन लाउने हो।
त्यस्तो होइन। भन्न खोजेको मतलब हिंसात्मक आन्दोलनको विपक्षमा छौँ नि त हामी त जहिले पनि, होइन? राज्यले हामीमाथि दमन गरेकोले चैत 15 गते एक किसिमको दुर्घटना घट्यो, नभए त्यहाँभन्दा अगाडि हामीले ठुल्ठुलो आन्दोलन गर्दै गर्दा पनि कहिले हामीले प्रहरीलाई ढुङ्गा समेत पनि केही गऱ्यौँ त फुलै दिएको छौँ नि। हामी फुल दिएर मन जित्न चाहन्छौँ, हामी ढुङ्गा हान्न चाहँदैनौँ। यद्यपि त्यसरी शान्तिपूर्ण तवरबाट आउँदै गर्दाखेरि पनि अहिलेको सरकारले दमन गर्छ भने फेरि जनताले त सहँदैन नि त। महाभारत त सौन्जेल भएको हो नि त। कृष्णले दुर्योधनलाई सम्झाउने कोसिस गर्नुभएको हो नि, स्वयं भगवान्ले सम्झाउँदाखेरि त त्यो दुर्योधन नमानेकोले गर्दा महाभारत भएको हो नि त।
उहाँ त युद्ध हारेर पानी मुनि लुक्दा पनि कृष्णले पत्ता लगाएर भेट्न जाँदा पनि म हारेको होइन, यहाँ थकाइ लगाएर आराम गर्न आएको भन्थे नि।
हो भनेपछि त्यसलाई सम्झाउँदा पनि नलागिसकेपछि त्यसको अन्तिम विकल्प के हुन्छ त? अन्तिम विकल्प त त्यसको सर्वनाशै हुन्छ नि त।
आन्दोलनै हो अन्तिम विकल्प।
हो, आन्दोलन पनि कस्तो सर्वनाश गर्ने नै आन्दोलन भइदिन्छ क्या फेरि।
होइन जस्तो अहिले
त्यो इतिहास तपाईँ दैत्य र राजाहरू के भन्छ, देउता र के भन्छ दानवहरूको लडाइँको कुरो हेर्नुहोस्। महिषासुरलाई कहाँ जेलमा लगेर हालेको हो र? होइन नि, बधै गरे हो नि त महिषासुरको, होइन? मधुकैटभलाई त मारेकै हो नि त, हत्यै गरेको हो नि त। रावणलाई के, रावणलाई होइन कति सम्झाउने कोसिस गर्नुभयो त? हनुमान जानुभयो उहाँ, ए हनुमानजीले चाहिँ नि त्यति बेला हनुमान गएको बेलामा सीतालाई थपक्क पठाइदिएको भए हुन्थ्यो त, मर्नु पर्थ्यो त, उसले पर्दैन थियो नि। हामीले पनि त्यही हनुमानले जस्तै सम्झाएको हो नि त यी रावणहरूलाई, ए तपाईँहरूले यो गलत गरिराख्नु भएको छ, जसरी हनुमानले लङ्का जलाइदिनु भयो त्यसै गरी जलो क्या देश। श्रीलङ्कामा हनुमानजीले जलाइदिए जस्तै रावणको लङ्का जलाए जस्तै त्यस्तै रूपमा जलिदियो। अब रावण त मरेको छैन, लङ्का मात्रै जलेको हो। रावणलाई सम्झाइराख्नु भएको छ रामहरूले, रामरूपी जनताहरूले तपाईँहरूलाई यसो नगर्नुहोस् सम्झाइराख्नु भएको छ। रावण मान्दैन त के गर्नु? रामबाण त चलाउनै पर्छ। हो, त्यो रामबाण चलाउँछ जनताले।
जस्तो अहिले राजा रानी चाहिँ सुटुक्क इन्डिया भ्रमणमा निस्केको कुरा सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट छ, यसले राजनीतिमा के उथलपुथल ल्याउँछ?
राजनीतिमा त उथलपुथल ल्याउने भइगयो नि। राजाले नागार्जुनमा सानो हाँछ्यौँ गर्दा पनि सिंहदरबारमा भुइँचालो आउँछ भने राजा पारी इन्डिया जाँदै गर्दाखेरि त यहाँ त अनेक किसिमको महाभूकम्प गइसक्यो नि, होइन? राजाको त राजनीतिक सम्बन्ध छ नि त, छैन र?
विश्वव्यापी छ नि त्यो, स्वाभाविक हो।
विश्वव्यापी छ, स्वाभाविक हो, होइन? भनिसकेपछि त यो देशको चिन्ता राजाले गर्न नपाउने र? म अनुमानको भरमा त कुरा गर्दिनँ, अनुमानको भरमा त कुरा गर्दिनँ। देशमा नागरिकहरू सबै राजाका लागि स्वागत गर्न तयार छन्। यदि विदेशी शक्तिहरूको पनि कुरा मिल्दियो भनेदेखि राजा 5-7 दिनमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेको दिन 1 करोड नेपाली सडकमा आउँछ। यति कुरा चाहिँ पक्का हो।
स्वागतको लागि कि आन्दोलनको लागि?
आन्दोलन भन्नुहोस्, स्वागत भन्नुहोस्, जेसुकै भन्नुहोस्, लगेर नारायणहिटीमा राख्छ जनताले।
एक हप्ताभित्र नारायणटीमा राख्छ।
यदि सबै कुरा वातावरण मिल्यो भने राजाले त त्यसै आउन मिल्दैन क्या। धेरै कुराहरू तपाईँ हामीले सतहमा गरेको जस्तो हुँदैन क्या, धेरै कुराहरू
जनताले, नेपाली जनताले चाहेर मात्रै पनि भएन, जियोपोलिटिक्सको असर छ नेपाललाई।
हो। अहिले यहाँ जनताले त चाहेका छन् नि, अस्ति 24 गते 26 27 गते नै आउनुहुन्थ्यो नि उहाँ, जनताले त चाहेको हो नि। तर सबै कुरा मिल्नुपर्छ क्या। राजा ल्याइसकेपछि, स्रोत संस्था ल्याइसकेपछि त युगौँ युगसम्म बेलायतमा जसरी फर्काइयो नि, अब बेलायतमा त युगौँ युगसम्म धेरै भयो नि त। हामीले त कम्तीमा पनि 500 वर्षसम्म अब हाम्रो तलको पुस्ताले आन्दोलन गर्नु नपर्ने जस्तै तरिकाबाट चाहिँ नि एउटा सिस्टमको विकास गर्ने हो नि त हामीले।
सागर सर, हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि म यसरी तपाईँहरूसँग अन्तर्वार्ता दिन आउँदै गर्दा, सडकमा आउँदै गर्दाखेरि म पत्रकार मित्रहरूलाई पनि एउटा सुझाव दिन चाहन्छु।
म यो तपाईँ सहित सबैलाई भनेको हो, पत्रकारहरूले पनि अलिकति पत्रकारिता पढेर अब प्रश्नको खोजी गर्नु पर्यो र हामी जस्तो जवाफ दिने मान्छेहरूलाई अलिकति सहज बनाइदिनु पर्यो। यो घोकिएर घोकाएर घोकेर गएको जस्तो गरेर राजा कहिले आउँछन् होइन, कसलाई राजा बनाउने, पारसलाई किन नबनाउने होइन, अनि त्यहाँपछि राजा आयो भने के हुन्छ, 240 वर्षमा के गरे, यस्ता प्रश्नहरूदेखि चाहिँ म चाहिँ थाकिसकेँ क्या, म चाहिँ एकदम हैरान भइसकेँ। अब म चाहिँ कस्तो बहस गर्न चाहिरहेको छु भने देशको आर्थिक समस्याहरूलाई कसरी हल गर्ने, कूटनीतिक समस्यालाई कसरी हल गर्ने, शैक्षिक कुराहरूलाई कसरी गर्ने, उद्योग कसरी खोल्ने, शिक्षामा के भन्छ पर्यटनमा हामीले के के गर्न सक्छौँ, हाम्रो उत्पादन के हो, हामीले के गर्न सक्छौँ, हाम्रो पर क्यापिटा इन्कमलाई कसरी बढाउन सक्छौँ, विदेशी लगानीलाई हामीले कसरी ल्याउन सक्छौँ, भ्रष्टाचारलाई कसरी तल झार्न सक्छौँ, कम्तीमा 30 अङ्कको हाराहारीमा ल्याउनु पर्यो, क्राइम इन्डेक्सलाई कसरी घटाउने होइन, डुइङ बिजनेस इन्डेक्समा चाहिँ हामी कसरी अगाडि बढ्ने, यस्ता कुराहरूमा छलफल गर्नुपर्छ क्या। अब हामीले राजा त नल्याइकन त सुखै छैन। यदि दलका मान्छेहरूलाई दललाई बचाएर राख्नु छ, देशलाई बचाएर राख्नु छ र उहाँहरूको ज्यानको सुरक्षा गर्नु छ भने उहाँहरूले राजालाई त ल्याउनै पर्यो। भारतको पनि सुरक्षा गर्नु छ भनेदेखि ती भारतीयहरूले पनि राजालाई त्यहाँ नेपालमा ल्याएर राख्नै पर्यो। चीनलाई पनि चीनको सुरक्षा यहाँ अर्को शक्ति नआओस् है भन्ने चाहना हो भने राजा त ल्याउनै पर्यो। यो चीन र भारतले हामीलाई चाहिँ टेन्सन नदिनु दिउन् है भन्ने अमेरिकाले रसियाले उनीहरूले सोध्छन् भनेदेखि त्यसका लागि पनि एउटा राजा त चाहिन्छ चाहिन्छ के। त्यो भएको सबैको साझा, हामी नेपालीको मात्रै होइन क्या, सबै विदेशीहरूको पनि साझा
सबैको साझा ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह अबको विकल्प राजा।
राजा ज्ञानेन्द्र अबको विकल्प, किनभने उहाँमा अनुभव छ होइन, केही कुराहरू कमी कमजोरीहरू थियो होला नि हिजो होइन, दैवले उहाँलाई चाहिँ नि दुईचोटि राजा बनाइदिएको छ। अब तेस्रो पटक चाहिँ नेपाली जनताले हामीले बनाउनुपर्छ र त्यो संस्थाको वरिपरि अब राष्ट्रवादीहरू एकदमै सलबलाउनतिर लाग्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्ते।